हिन्दू सभ्यताको हजारौँ वर्ष पुराना आस्था, तपस्या र विश्वासको प्रतीक महाशिवरात्रि। यो केवल एउटा पर्व होइन, यो आध्यात्मिक ऊर्जा, अनुशासन र आत्मशुद्धको दिन हो। आज हामी आइपुगेका छौँ विश्वकै महान शिवधाममध्ये एक पशुपतिनाथ मन्दिर, जहाँ महाशिवरात्रिको अवसरमा लाखौँ श्रद्धालुहरू एकै ठाउँमा भेला भएका छन्। यो केवल भिड होइन, यो विश्वासको महासागर हो। नमस्कार साथीहरू, आज म तपाईँलाई देखाउन लागेको छु महाशिवरात्रिको वास्तविक दृश्य। कुनै एडिटिङ इफेक्ट होइन, कुनै ड्रामाटाइजेसन होइन, प्योर रियालिटी। तपाईँले पनि देखिरहनु भएको छ, म उपस्थित छु अहिले काठमाडौँको पवित्र पशुपति क्षेत्रमा, जहाँ अहिले वातावरण शब्दमा बयान गर्न गाह्रो छ। तपाईँले यो भिडियोमा हेर्दा यहाँको वातावरण महसुस गर्न सक्नुहुनेछ। सजावट त्यस्तै राम्रो छ पशुपति क्षेत्रमा। यो ढोकाबाट अहिले प्रवेश गर्नको लागि निषेध गरिएको छ। लाइन बस्नुपर्नेछ। एकदमै लामो लाइन छ, करिब करिब एक किलोमिटरभन्दा पनि बढी लाइन छ। यो चारवटा लाइन मार्फत चाहिँ अहिले दर्शन गर्न चाहिँ पशुपति क्षेत्रमा भनौँ पशुपतिनाथ मन्दिरमा जान सक्नुहुनेछ। शास्त्र अनुसार महाशिवरात्रि यो रात हो जब भगवान शिवले ब्रह्माण्डीय ताण्डव नृत्य गर्नुभएको थियो। अर्को मान्यता अनुसार आजकै दिन शिव र पार्वतीको विवाह भएको पनि थियो। अहिले यो क्षेत्रबाट चाहिँ प्रवेश गर्न निषेध गरिएको हुनाले म तपाईँहरूलाई यो पछाडिपट्टिबाट जाँदैछु। अगाडिको दृश्य भनौँ अथवा मन्दिरभित्रको दृश्य चाहिँ मैले आज कैद गर्न सक्दिनँ, किनकि एकदमै भिडभाड छ। यसरी लाइन बस्नुपर्ने हुन्छ र धेरै लाइन भएको हुनाले चाहिँ यो भित्रको दृश्य देखाउन चाहिँ असमर्थ छु। तर म तपाईँहरूलाई सकेसम्म बाहिरको दृश्य, यहाँ भइरहेको सम्पूर्ण दृश्य चाहिँ तपाईँहरूलाई देखाउनेछु। अहिले तपाईँहरूले देखिरहनु भएको छ एकदमै भिडभाड छ होइन, हिँड्नको लागि एकदमै गाह्रो अप्ठ्यारो भएको छ। तर पनि तपाईँहरूलाई म जानकारी दिँदैछु, हिन्दू धर्ममा शिवलाई केवल देवता होइन, सहरकर्ता, योगी, ध्यानका गुरु र ब्रह्माण्डीय चेतनाको प्रतीक मानिन्छ। महाशिवरात्रि विशेष गरी आत्मसंयम, ध्यान, उपवास र जागरणको पर्व पनि भन्ने गरिन्छ। हर हर महादेव, जय शम्भु। धेरै धेरै धन्यवाद। फेरि यहाँ अर्को माला पनि उहाँले लगाइदिँदै हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ। हर हर महादेव। अहिले तपाईँले देखिरहनु भएको छ लाखौँ भक्तजन दर्शकको लाइनमा छन्। प्रवेश व्यवस्थापन गर्न स्वयंसेवक, प्रहरी र सेना परिचालन गरिएको छ। धेरै भिड भए पनि व्यवस्था व्यवस्थित देखिन्छ। यो नेपालमा धार्मिक व्यवस्थापनको एउटा उत्कृष्ट उदाहरण हो। तपाईँले अहिले देखिरहनु भएको छ भिडभाड एकदमै धेरै छ। हुन चाहिँ यो भक्तजनहरू अहिले दर्शन गर्नकै लागि आएको होइन। जो चाहिँ दर्शन गर्नकै लागि आउनुहुन्छ उहाँहरू चाहिँ बिहान 2 बजेदेखि चाहिँ लाइन बसेर चाहिँ दर्शन गर्न आउनुहुन्छ। सो तपाईँले अहिले देखिरहनु भएको छ नेपाल प्रहरी, त्यसै गरी स्वयंसेवक, स्काउट, सम्पूर्ण व्यक्तिहरूले चाहिँ अहिले व्यवस्थापन गरिरहनु भएको छ। भिड एकदमै धेरै छ र म अब यसबाट चाहिँ अगाडितर्फ जाँदैछु होइन। अगाडि गएर तपाईँहरूलाई पशुपति क्षेत्रको चाहिँ दृश्यहरू देखाउनेछु।
तपाईँले देखिरहनु भएको छ अहिले एकदमै धेरै भिडभाड भएको छ, एकदमै च्यापाचेप छ। यहाँ व्यवस्थापन गर्नको लागि एकदमै गाह्रो भइरहेको छ। खास गरेर तलबाट फर्किएर आउने दर्शनार्थी र अहिले गइरहेको दर्शनार्थीहरू भनौँ, उहाँहरूले चाहिँ एटलिस्ट यो दुईटा तल जाने चाहिँ एक साइडबाट र माथि आउने अर्को साइडबाट चाहिँ एउटा साइड मिलाएर आवत जावत गर्नुभएको भए चाहिँ अलिकति धेरै सहज हुने थियो। तर त्यसो हुन सकिरहेको छैन। यहाँ व्यवस्थापन गर्नको लागि अलिक धेरै गाह्रो भइरहेको छ। मान्छेको भिड एकदमै धेरै छ, त्यही भएर पनि एकदम गाह्रो छ। यो अहिले तपाईँले देखिरहनु भएको यो माथिको चाहिँ यो चाहिँ विशेष गरेर यो चाहिँ मन्दिरमा दर्शन गर्नका लागि जानुहुने दर्शनार्थीको लागि चाहिँ यो माथिबाट चाहिँ लाइन छ भने अहिले तल यो घुम्ने हेर्ने होइन मानिसहरूको लागि चाहिँ अहिले तलबाट जान हामी सक्छौँ। तर एकदमै भिडभाड छ। महाशिवरात्रिको अर्को विशेष दृश्य भनेको चाहिँ साधु सन्तहरूको जमघट, उहाँहरूले देखाउने क्रियाकलाप हो। अहिले चाहिँ म तपाईँहरूलाई साधु सन्त देखाउने छु। त्यसै गरी अहिले तपाईँले स्क्रिनमा देखिरहनु भएको छ यो आर्मी, विशेष गरेर उहाँहरू चाहिँ अहिले एकदमै सलामी दिन आउनुभएको हो जस्तो मलाई लागिरहेको छ। आर्मीको मानिसहरू, त्यसै गरी एक्स आर्मीहरूको चाहिँ देहावसान हुने बेलामा चाहिँ उहाँहरूले चाहिँ यसरी चाहिँ सलामी दिनुहुन्छ। सो सायद यो चाहिँ सलामी दिनको लागि आउनुभएको होला। एकदमै भिडभाड छ, तपाईँहरूले देखिरहनु भएको छ। अब म तपाईँहरूलाई यहाँबाट माथि गएर यो पशुपतिनाथ मन्दिरको दृश्य देखाउनेछु। त्यसपछि चाहिँ साधु सन्तहरूले गर्ने भनौँ उहाँहरूको दृश्य देखाउनेछु। अब चाहिँ म यहाँबाट बायाँतर्फ लाग्दैछु, जहाँ चाहिँ सन्ध्याकालीन आराधना हुने गर्दथ्यो। यस क्षेत्रबाट चाहिँ क्लियरली पशुपतिनाथ मन्दिरको चाहिँ दृश्य देख्न सकिने भएकोले चाहिँ म तपाईँहरूलाई सकेसम्म त्यहाँबाट दृश्य देखाउने कोसिस गर्दैछु। तपाईँले अहिले देखिरहनु भएको छ साधु सन्तको अवस्था यस्तो रहेको छ। ठिकै छ। अब हामी अगाडि जाँदैछौँ। पशुपतिनाथ मन्दिर तपाईँले प्रष्ट रूपमा देख्नु भएको छ। अहिले पशुपतिनाथ मन्दिर महाशिवरात्रिको अवसरमा यस्तो देखिएको छ। पशुपति क्षेत्रको आध्यात्मिकता केवल मन्दिरमा मात्र सीमित छैन। त्यसै पनि झन् आज महाशिवरात्रि, यहाँ बगिरहेको पवित्र बागमती नदी हिन्दू परम्परा मोक्षको मार्गसँग जोडिएको छ। विश्वास छ यहाँ स्नान गर्दा पाप नाश हुन्छ र आत्मा शुद्ध हुन्छ भन्ने भनाइरहँदै आएको छ। विशेष गरेर पशुपतिनाथ मन्दिरमा यो महाशिवरात्रिको अवसरमा भक्तजनहरू दुध, बेलपत्र, धतुरा, चन्दन, फुल चढाएर शिवको पूजा गर्छन्। बेलपत्रलाई शिवको प्रिय मानिन्छ, रुद्राक्षलाई शिवको आँसुको प्रतीक मानिन्छ। यी सबै वस्तु केवल परम्परा होइनन्, प्रतीक हुन्। प्रकृति र मानवबीचको सम्बन्धका प्रतीक पनि हो। र अहिले तपाईँले दृश्यमा देखिरहनु भएको छ जुन लाइन बसेर चाहिँ भक्तजनहरू पशुपतिनाथ मन्दिरको दर्शनको लागि चाहिँ गइरहनु भएको छ। विशेष गरेर अगाडि पशुपतिनाथ मन्दिरको अगाडितर्फबाट तपाईँहरूलाई मैले दृश्य देखाउन सकिरहेको छैन, किनकि त्यतापट्टि अहिले सबै क्षेत्रलाई चाहिँ निषेधित क्षेत्र बनाइएको छ, दर्शन गर्नको लागि मात्रै जान दिइरहेको छ। त्यसैले पनि मैले अहिले तपाईँहरूलाई यो विशेष सन्ध्याकालीन आराधना गर्ने क्षेत्रबाट यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु।
अरे भगवान किसान जी फुकाया जो संग पंचजन गणेश मूर्ति यही है, गणेश जी यही शेषनाग अंदर हम दिया अपनी मूर्ति दिया। ये भगवान केदारनाथ से प्रतिष्ठा किया और कालपाल से प्रतिष्ठा किया भगवान जी ने। दुनिया में घूमता है सब जगत कल्याण के लिए। हमको नहीं पूछा, खूब लाखों लाखों महान को फूकाता नहीं, करोड़ करोड़ भगत को फूकाता नहीं। हमको पूछो क्या बात बोलेंगे, क्या बोलने से भगवान जी शब्द होने चाहिए। आपको पूछा
तपाईँहरूलाई म अझ माथिबाट चाहिँ कस्तो देखिन्छ यहाँको दृश्य देखाउन गइरहेको छु। अहिले म यो आराधना क्षेत्रभन्दा पनि माथि आइसकेको छु र रात पर्दै जाँदा पशुपति क्षेत्र झन् दिव्य देखिन्छन्। दियो, आरती, मन्त्र, भजन सबै मिलेर यहाँको वातावरणलाई आध्यात्मिक ऊर्जाले भरिदिन्छ। महाशिवरात्रिको रात जागरण बस्नु भनेको आत्मालाई चेतनासँग जोड्नु हो भन्ने विश्वास रहँदै आएको छ। तपाईँले दृश्यमा देख्नुभयो शिवजीको प्रसाद साधु ले चाहिँ आज पशुपति क्षेत्रमा चाहिँ खुल्लम खुल्ला यसरी बेच्ने गरिन्छ र शिवको प्रसाद लियो भने आज चाहिँ खुसी, शिवजी चाहिँ खुसी हुनेछ भन्ने चाहिँ भनाइरहँदै आएको छ। त्यसैले चाहिँ धेरैभन्दा धेरै चाहिँ मानिसहरू आज शिवको प्रसाद लिने गर्दछ। र म अब अझ अगाडि गएर चाहिँ तपाईँहरूलाई यो पशुपति क्षेत्रको चाहिँ पशुपतिनाथ मन्दिरको चाहिँ दृश्य देखाउनेछु, हेर्दै गर्नुहोला।
भिड चाहिँ झन्झन झन्झन बढ्दै गइरहेको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। ल यो भाइ आमामा, यहाँबाट झऱ्यो भने कहाँ पुग्छ? अरे ल अर्को पनि यसरी आयो, अर्को पनि, ल अर्को, ए ल ल ल, अरे यसरी ज्यानलाई नै जोखिम गरेर चाहिँ तपाईँहरूले यसरी नगरिदिनु होला। त्यसै गरी यो चाहिँ सुरक्षाकर्मीको लागि पोस्ट बनाएको। ल अहिले अवस्था यस्तो छ अहिले। र अहिले चाहिँ यहाँ साधु सन्तले चाहिँ यसरी शिवजीको प्रसाद बनाइरहनु भएको छ। त्यसै गरी तपाईँ देख्न सक्नुहुनेछ नेपालमा आउनुहुने पर्यटकहरू पनि यहाँ आउनुभएको छ। यो भनेको चाहिँ एउटा राम्रो पक्ष हो। महाशिवरात्रिको यो विशेष अवसरमा साधु सन्त मात्र होइन, धामी झाँक्रीले पनि आफ्नो ध्यान जप गर्ने गर्दछ। र त्यसै गरी चाहिँ महाशिवरात्रिको यो अवसरमा साधु सन्तहरू चाहिँ भारत, त्यसै गरी नेपाल, तिब्बत लगायत विभिन्न देशबाट आएका साधुहरू यहाँ ध्यान जप तपस्यामा मग्न हुन्छन्। तपाईँले पनि देखिरहनु भएको छ। यी साधुहरूका लागि यो पर्व उत्सव होइन, यो साधना हो।
ल। यो भाङ मिठाई छ त दाइ, यही छ।
महाशिवरात्रि केवल धार्मिक पर्व होइन, यो आत्मपरिवर्तनको यात्रा पनि हो। यदि तपाईँ यहाँ आउन सक्नु भएन भने पनि शिवलाई सम्झनु भयो भने यसैमा श्रद्धा पुग्छ भन्ने भनाइ छ। र यहाँ चाहिँ कतिपय साधु सन्तहरूले चाहिँ अश्लीलताहरू पनि गरिरहेको छ। यसलाई चाहिँ मैले सकेसम्म अभोइड गरेको छु र यो भिडियोमा नदेखोस् भन्ने चाहिँ मेरो प्रयास रहेको छ। सकेसम्म हामीले चाहिँ राम्रो हेरौँ, राम्रो सोचौँ, राम्रो गरौँ भन्ने चाहिँ मेरो धारणा हो। त्यसैले पनि यस्ता अश्लीलताहरू जुन छ यसलाई चाहिँ मैले अभोइड गरेको छु।
मिठाई हो।
करिब करिब अहिले म निस्किसकेको छु गेटबाट बाहिर र तपाईँले पनि देख्नुभयो होला यो ब्यानर। यो चाहिँ 2081 सालको ब्यानर अझै रहेको देखियो होइन। त्यो बेलामा चाहिँ बरु 2081 सालको चाहिँ महाशिवरात्रिको चाहिँ ब्यानर राखेको पाइयो, तर अहिले चाहिँ यो 82 सालमा चाहिँ कुनै पनि गेटहरूमा त्यसरी चाहिँ सजावट गरेको पाइएन। र अरू बेलामा चाहिँ यसरी मैले चाहिँ योभन्दा धेरै अगाडिको शिवरात्रिहरूमा चाहिँ गाडीहरू चाहिँ नचल्ने थियो, डाइभर्सन गर्ने गरिन्थ्यो भने, तर आज चाहिँ ट्राफिक व्यवस्थापन अलिकति राम्रो देखियो र यहाँबाट नै गाडी पनि सार्वजनिक गाडीहरू चाहिँ राम्रोसँग चलिरहेको अवस्था छ, जुन चाहिँ एकदम राम्रो कुरा हो। यो दर्शनार्थीहरू चाहिँ टाढा टाढाबाट चाहिँ आएको हुन्छ। सवारी साधन नभएको भक्तजनहरूको लागि चाहिँ एकदमै बेस्ट हो। यसरी चाहिँ ट्राफिक व्यवस्थापन राम्रोसँग गर्नुभयो भने चाहिँ which is best thing. तपाईँले देखिरहनु भएको छ, राम्रोसँग चलिरहेको छ। केही मानिसहरू चाहिँ यो रोडमा हिँडिरहेको छ, नत्र भने सबैजना साइडमा हिँडिरहेको छ। एकदमै राम्रो पक्ष यो रहेको पायो आज। आजको यस विशेष महाशिवरात्रिको यात्रा तपाईँहरूलाई देखाउने क्रममा करिब करिब म अन्त्यमा आइसकेको छु। अन्तिमसम्म साथ दिएर हेर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। लाइक, सेयर अनि कमेन्ट गर्न पनि नबिर्सिनुहोला मेरो च्यानललाई। फेरि भेटौँला, धन्यवाद।